Hello friends, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अनि फेरि म अर्को ब्लग लिएर आएकी छु, हजुरहरूले हेर्नुहोला भन्दै अगाडि बढाउन गइरहेको छु। अनि यसमा हामी रोशनी र म, मेरो छोरी र म यहाँ केदारेश्वर महादेव सोमबार परेको थियो अनि केदारेश्वर महादेव घुम्न गइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ, हामी गेटबाट छिरिसकेका छौँ फ्रेन्ड्स। अनि यता यता सामानहरू पनि थियो त्यहाँ है। मैले त्यो अलिअलि धेरै खिच्न भएन, एकदम भिड थियो, मैले अलिअलि खिचिरहेको छु। साइड साइडमा हेर्न सक्नुहुन्छ एकदम सामानहरू चुरासुरा तन्ना सन्ना पुरा, मैले रोशनीको चुरा भनेर पनि देखाइरहेको छु फ्रेन्ड्स। ल हेर्न सक्नुहुन्छ त्यहाँ पुरा वरिपरि सामान्य सामानहरू थियो।
मम्मा।
हेलो, हामी अहिले केदारेश्वर महादेव टेम्पलमा।
कति भिड हो।
त्यसै गरी पोखरा बैदाम 6 निवासी चन्द्रा गिरीको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै धन्यवाद। यहाँको परिवारमा सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्यको कामना गर्दछौँ। सबैको जय होस्। त्यसै गरी धारापानी निवासी सागर।
ल यहाँ भजन टोली। भोले बाबाको टेम्पलमा भिड।
आम र म।
खाली भयो है। 108।
छैन, पछाडि।
यहाँ मेरो भिडियो बन्दैछ।
समस्त भक्तजनहरू, आज यस पावन अवसरमा केदारी महादेव मन्दिर यो व्यवस्थापन समिति अत्यन्त हर्षित छ। विशेष गरीमा हाम्रो शुभेच्छुक संस्था महाप्रभु धाम
राख्ने त्यस्तो लाइन छ। यहाँ रोशनी बसेर खाँदैछ, पुरी सब्जी हलुवा खाएर बसिरहेकी छे। अनि फ्रेन्ड्स, म यहाँ गौदान गर्दैछु।
आदरणीय भक्तजनहरू, यस केदारेश्वर मन्दिर क्षेत्र विकासको लागि सहयोग गर्ने 105 रुपियाँ दान सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी हार्दिक
मेरो चस्मा।
निवासी राधा पौडेलबाट रु 105, पोखरा 21 निवासी तारानाथ पोखरेलबाट रु 105 रुपियाँ प्राप्त भएको छ।
मम्मी, एउटा फोटो खिचिदिन्छु न, म यहाँ उभिन्छु, उताबाट टेम्पल।
अनि फ्रेन्ड्स, हामी यहाँ सिद्धेश्वर महादेवमा पुरा राम्रोसँग दर्शन गरेर जलसल चढाएर त्यसपछि रोशनीले अनि के अरे लेक साइडतिर घुम्न जाऊँ न मम्मा तालबराईतिर भनेर भने। अनि त्यसपछि हामी यो लेक साइडतिर घुम्न गइरहेको छौँ फ्रेन्ड्स। हेर्न सक्नुहुन्छ, मेरो पुरा भ्लग मैले हजुरहरूलाई देखाएँ। हजुरलाई कस्तो लाग्यो? प्लिज मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अनि न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लग म यहीँ समाप्त गर्दछु। Thank you for watching.